आज गाउँमा अरिङ्गाल पोल्दाखेरि यस्तो रमाइलो असम भएको थियो नि त। आज चाहिँ गाउँमा सर्सफाई कार्यक्रम थियो, त्यही म चाहिँ खुर्पा बोकेर जान थालेको थिएँ, किनभने सबसे धेरै बढाएको थियो, सर्सफाई त गर्नु पर्यो नि। म त अलि ढिलो पो गएको थिएँ गाँठे, गाउँको मान्छे चाहिँ सबै आइसकेको थियो गाँठे सर्सफाई गर्न। अर्को टोलको मान्छे पो रहेछ नि, हाम्रो टोलको मान्छेले फेरि यता सर्सफाई गर्नु भाग परेको थियो। ल ल केटा काम गर भनेको त पोस्ट पो दिन थाल्छन् आजभोलिको भाइहरू त के हो कि। बिचरा बरु अङ्कलले आफ्नो जोसमा काम गरेको देखेर मलाई पनि जोस आयो, म पनि काम गर्नु गएँ। तर काम गर्दा गर्दै झन्नै बाउराले टोकेन, कता रहेछ भनेर हेरेको झन्नै टोकेन। अङ्कलले फेरि बाउरा पोल्न थाल्नु भयो। त्यति बेला फेरि भिनाजु पनि हेर्न आउनु भएको थियो। यति दुःख गरेर पोलेको लास्ट टाइममा चाकै छैन गाँठे। कति काम गर्ने एकछिन नाचौँ भनेर नाच्न थाल्नु भएको थियो मैसाबहरू। उता बाजेर गाली गरेर देखेर काले पनि हाँसिगयो। सफाइ त भइरहेको थियो, फेरि अर्को ठाउँ पनि भेटिन्छ गाँठे। अहिले त मैले चाहिँ पोल्छु भनेर पोल्न थालेको थिएँ। यसपालि त राम्रो रिजल्ट आयो, चाका पनि राम्रो थियो, काले त काँचै खान्छु भनेर खान थालेको थियो। आज त डबल त्रिपल काम भयो, सरसफाइ पनि भयो, बाउरालाई पनि पोल्यो, त्यही माथि भिडियो पनि भयो। घर लिएर बनाइहाल्यो, थोरै थियो, तेरो सोयाबिन चाहिँ मिसाएँ मैले अनि बनाएको। यस्तो महँगो परेको थियो, त्यही माथि मेरो मुखदेखि पानी पाउन थाल्छ गाँठे। दुइटा हानेको क्या मिठो रहेछ गाँठे, फर्स्ट टाइम खाएको थिएँ मैले। अबदेखि त कहाँ छोड्ने कुरा त भेटाएपछि छोड्दैन, त्यही माथि भातसँग पनि गमागम दिएँ। कस्तो लाग्यो त आजको mini vlog? Thank you for watching and bye bye. Subscribe गर्नु नबिर्सिनु होला।